उहाँ प्रहरी प्रशासनका गएको हो भने यो धम्की भनेर हामी पत्याउँछौँ, नत्र धम्की भनिराख्ने तर धम्की दिने को लुकाउने र कतिपय मान्छेहरूको हुँदै नभएको कथित फर्मुला बताउनु पर्ला भनेर यहाँबाट पलायन कस्नको लागि सेफ ल्यान्डिङ गर्ने एउटा उपाय पनि हो, त्यो फर्मुला पनि छैन।
तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो? अलिकति जोडौँ न। यो अवसर कसरी?
भएपछि यो भिडियोको यति शब्दले कति अर्थ र भाव बोक्छ। अब म भिडियोको यो सन्दर्भमा आउन चाहन्छु। भाग्य न्यौपानेले के सोध्नुहुन्छ? 4 मिनट 58 सेकेन्डदेखि सुरु हुन्छ यो भिडियो। त्यहाँ भाग्य न्यौपानेले सोध्नुहुन्छ, संसारमा मान्छे नासा, अमेरिकाको नासा जान रहर गर्छन्, फोटो खिचाउन रहर गर्छन्, तर तपाईँ त त्यहाँ जानुभयो, भित्रै जानुभयो भन्दा विजय बाबुले भन्नुहुन्छ, हो म गएँ र फर्किएर आएँ, मेरो पहिलेदेखिको इच्छा थियो, म गएँ र म मार्च 14मा फेरि जान्छु भन्नुभएको छ। पोइन्ट टु बी किन जानु भएन? भाग्यजीले पछिल्लो भिडियोमा किन भन्नु भएन? र यो नासा गएको प्रचार गर्नुभएको छ। यो विश्व प्रसिद्ध वैज्ञानिकहरूको संस्था नासाले भोलि एउटा प्लस टूवाला केटाहरूले किन हाम्रो बदनाम गर्यो भनेर नेपाललाई प्रश्न सोध्यो भने त्यसको जवाफ के दिने? अनि आइन्स्टाइन, तपाईँले त्यो नाटक खिच्नु भएको होइन भने तपाईँले अहिलेसम्म त्यो पुष्टि गर्न सक्नुभएको छैन। कति साथीले मैले सुने, तपाईँलाई फोन गरेर सोद्धाखेरि तपाईँले फोन काट्नु हो रे, जवाफ दिन सक्नु। रिपोर्टर्स क्लबमा भिडियो जुदाउनु होला। म नासा गएको छैन, बोलाएको छैन, म आफै जान खोजेको भन्नुभएको छ। जान त म पनि खोजेको छु, बोलाउँदैन।
त्यो कुरा प्रष्ट स्पष्ट भइसक्यो।
अनि
अलिकति यो विरोधाभास प्रकट गरिरहँदा भाग्य न्यौपानेकै एउटा च्यानलमा यहीँ अगाडि बसेर चाहिँ म वैशाख 1 गते आत्महत्या गर्छु भनेर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो नि, त्यो याद छ तपाईँलाई?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घन्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पुण्यजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब आज विशेष त पछिल्लो समय विजय शाहीको विषयमा एकदमै तपाईँले विभिन्न कुराहरू ल्याइरहँदा मसँग चाहिँ ठुलो प्रमाण छ विजय शाहीको बारेमा भनेर हामीलाई बोलाउनु भयो, हामी आएका पनि छौँ। के छ त्यस्तो प्रमाण, के भेट्टाउनु भयो विजय शाहीको बारेमा?
सर्वप्रथम सबै मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर देश विदेशका सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने म विजय शाहीजीको र भाग्य न्यौपानेजीको हित चिन्तक हुँ, शुभचिन्तक हुँ, उहाँहरूको प्रगति उन्नतिको कामना गर्ने मान्छे हुँ। तर त्यो अर्थमा सत्यवादी भएर उहाँहरू अघि बढिरहँदाखेरि मैले प्रोत्साहन उत्साहित गर्छु। र अब तपाईँको कुरामा आउँछु। हिजोको लाइभमा जाउँ अलिकति। हिजोको लाइभमा विजय बाबु भनौँ, विजय शाहीजी भनौँ, उहाँले जिन्दगीको पहिलो लाइभ हो मेरो भनेर भन्नुभएको छ। यसो हेर्दाखेरि अगाडि स्क्रिप्ट पढेर समाचार वाचन गरिए जस्तो पनि छ। खैर त्यो उहाँको कुरा हो। त्यहाँ उहाँले के भन्नुभएको छ भने उहाँलाई धम्की आएर शैक्षिक माफियाबाट, ए केटा धेरै चोरीफोरी नगरेस्, थपक्कन 1 करोडको ब्रिफकेस उठाएर यो देशैबाट पलायन ठोक, तैँले शिक्षामा काया पलट गर्न पाउँदैनस्, तेरो फर्मुला 26 अक्षरको फर्मुलाले यहाँ क्रान्ति गर्यो भने हाम्रो सटरै बन्द हुन्छ भन्ने टाइपले धम्की दिए। म असुरक्षित छु भनेर उहाँले इमोसनली नेपाली जनताको बिचमा यो कुरा लानुभएको छ।
धम्की आएको उहाँले स्क्रिनसटै त्यो देखाउनु भएको छ लाइभ।
अब उहाँ बडो चतुर चलाख हुनुहुन्छ। यो उमेरमा पनि यदि उहाँ स्पोन्टेनियस सेल्फ मेड आफैले गरेको हो भने त उहाँको दिमागलाई मान्नुपर्छ। वाह क्या बात, म त हायल कायल भएँ, त्यति चलाख मान्छे कोही हुनै सक्दैन। होइन, एउटा टिमले नै उहाँलाई सल्लाहकारको रूपमा त्यो सम्भावना बढी छ। यदि सिकाएको हो भने, पढिबाची सुनाएको हो भने चाहिँ त्यो टिमको कमाल हो। म तपाईँलाई भन्न चाहन्छु, कतिपय साथीले भन्नुभएको थियो हिजो दिउँसो मैले केही नासावाला कुराको फ्याक्ट ल्याइसकेपछि हेर्नुहोला, तपाईँको यो तथ्यलाई विषयान्तर हुने गरी म जान्छु, तपाईँको तथ्यलाई विषयान्तर हुने गरी भरे केही मिडिया फन्डा आउँछ है भनेर भन्नुभएको थियो।
के होइन, ठ्याक्कै जाउँ न हामी, के छ प्रमाण, के छ तपाईँसँग, के ल्याउनु?
अब त्यो अलिअलि देख्न पनि पाइयो। म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरो त यदि विजय शाहीलाई धम्की आएको हो भने खबरदार, त्यस्ता धम्की दिने अपराधीहरूलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ, नम्बर 1। तर विजय बाबुले त्यो धम्की दिने मान्छे को हो, त्यसको फोन नम्बर कति हो, त्यो म्यासेज कहाँबाट आएको, फेसबुकबाट कि मोबाइलबाट, त्यो भन्नुभएको छैन। अर्को रहस्यमय कुरा के हो भने धेरै प्रविधिमा दखल भएको मान्छे पनि चाहिँदैन। तपाईँ हामीले ठ्याक्कै
अनि ठ्याक्कै यो दुई जिब्रे कुरा नगर्न पुण्यजी, ठ्याक्कै कि विजय शाहीको प्रमाणको विषयमा बोलिरहँदाखेरि प्रशंसा पनि गर्नुहुन्छ अनि फेरि आलोचना पनि गर्नुहुन्छ।
होइन,
फेरि तपाईँ
दुनियाँ नै डायलेक्टिक मेटेरियलिजममा चल्छ, द्वन्द्ववादमा चल्छ, यो कुरा तपाईँलाई थाहा छ। सत्य एब्सोल्युट खैरो वा निलो मात्रै हुँदैन, त्यो हरियो पनि हुन्छ। अब म तथ्यमा आउन चाहन्छु। मेरा कति 2-3 हजार कतिवटा पनि जिब्रा छैनन्, एउटै जिब्रो छ, त्यही जिब्रो कहिलेकाहीँ हाड नभएको जिब्रो लटपटिएला, टङ स्लिप होला, बेग्लै कुरा, एक्सेप्सनल। तर म साँचो साँचो कुरा बोल्छु एक बारको जुनीमा। म तपाईँलाई भन्न चाहन्छु, मोबाइलले कतै टाइप गरेको अक्षर, धम्की भनिएको अक्षर, धम्की कसले दिएको त्यो थाहा छैन, मोबाइलले खिचेको, क्यामेराले खिचेको प्रष्ट देखिन्छ। र भन्नेहरूले, शङ्का गर्नेहरूले के भनेका छन् भने उहाँहरू आफैले त्यो धम्कीयुक्त पत्र टाइप गरेर त्यसलाई खिचेको भनेर भन्नुभएको छ। र आजसम्म बिजय बाबु धम्की दिने मान्छेको नाम लिएर मिडियामा सार्वजनिक गरिदिए पनि हुन्छ त्यो नाम, अथवा गोप्य राखे पनि हुन्छ। उहाँ प्रहरी प्रशासनका गएको हो भने यो धम्की भनेर हामी पत्याउँछौँ, नत्र धम्की भनिराख्ने तर धम्की दिने को लुकाउने। र कतिपय मान्छेले त त्यो 26 अक्षरको हुँदै नभएको कथित फर्मुला बताउनु पर्ला भनेर यहाँबाट पलायन कस्नको लागि सेफ ल्यान्डिङ गर्ने एउटा उपाय पनि हो, त्यो फर्मुला पनि छैन। अनि बताइस् भने मारौँला भनेर धम्की दिइसकेपछि नबताएको भन्ने एउटा त्यो सेफ ल्यान्डिङ गर्ने, फेस सेभिङ गर्ने बहाना हो भनिएको छ, भन्नेहरूले त्यसो भनेका छन्।
उहाँसँग त्यो 26वटा फर्मुला छैन,
र म भन्न चाहन्छु, यदि 26 अक्षरको फर्मुला नै छ भने पनि त्यो छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ, गुमराहमा राख्नु हुँदैन।
धेरैले त्यो आवाज उठाइरहेका छन्।
हो, यस, एब्सोल्युटली करेक्ट।
अब यतिखेर के हो ठ्याक्कै मेन प्रमाण के बटुल्नुभयो तपाईँले? के यो फोटोको मात्रै कुरा गरेर त भएन नि,
अब कुरा यस्तो हो, मैले अलिकति सन्दर्भ कोट्याइरहेको छु। तपाईँहरूलाई पहिला म एउटा भिडियोको अडियो भिजुअल सुनाउन चाहन्छु। क्रिस्टल क्लियर पिक्चर आउँछ, तस्बिर र भिडियो आफै बोल्नेछ। पहिला यो भिडियोलाई यहाँहरूले नोटिस गर्नुहोला। यो 7 फेब्रुअरी 2020 मा, आजभन्दा 5 महिना अगाडि भाग्य न्यौपानेजीको चर्चित टेलिभिजन युट्युब च्यानल तात्तातो खबरमा अपलोड गरिएको यो भिडियो, जसले 1.3 मिलियन भ्युज कमाएको छ र अहिले त्यो हटाइएको छ कि जस्ताको तस्तै छ थाहा छैन। यसको थम्बनेलमा के राखिएको छ भने नेपालबाट यस्तो युवा अमेरिकाले बोलायो छिटो हेर्नुहोस् भनेर यहाँ डोनाल्ड ट्रम्पको पनि फोटो राखिएको छ र यसरी थम्बनेल राखिएको छ। यहाँहरूले आफैले पनि गएर सर्च गर्न सक्नुहुन्छ।
अनि भित्र के छ त्यो बताइदिनु।
र म पहिला यसको भोइस सुनाउन चाहन्छु, तपाईँहरूको क्यामेराले यसलाई खिच्छ कि खिच्दैन थाहा छैन, नभए तपाईँहरूले भिडियो क्लिप्स काट्नुहोला र रिपोर्टर्स क्लबको पनि काट्नुहोला।
ठिक छ, ठिक छ,
यहाँ के भनिएको छ सुन्नुहोला।
तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो कि भन्नुहोस् त? तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो अलिकति जोडौँ न।
यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन। मैले त अब वैज्ञानिकहरूको पनि सब मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन। त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन। अनि जान पनि पाएँ होइन। जान गइसकेपछि अबको मार्च 14मा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु। अब नासामा गइसकेपछि।
ल that's all. यति भएपछि यो भिडियोको यति शब्दले कति अर्थ र भाव बोक्छ। अब म भिडियोको यो सन्दर्भमा आउन चाहन्छु। अस्ति रिपोर्टर्स क्लबमा तपाईँहरूले खिचेको, तपाईँकै मोबाइल र क्यामेराले खिचेको भिडियोले के भन्छ भने, तपाईँ जस्ता पत्रकार प्रबुद्ध मित्रहरूले, मैले झोलाभरि किताब बोकेर जाँदा मैले केही प्रश्न सोधेँ, अब तपाईँहरूले सोध्नुभयो साँच्ची तपाईँलाई नासाले बोलाएको हो भनेर सोध्नुभयो र उहाँले भन्नुभयो बोलाएको छैन, म आफै जान खोजेको भन्नुभयो। नासा त म पनि जान खोजेको, बोलाउँदैन होइन, त्यहीसँग जोडिन्छ के कुरो।
त्यो आइसकेको कुरा छ नि पुण्यजी,
5 महिना अगाडि नासाले भाग्य न्यौपानेजीको यही तात्तातो खबरमा जो भिडियो मैले तपाईँलाई दिएँ, दुईटा भिडियो कम्पेयर गरेर राखिदिनु होला कृपया। यहाँ भन्नुहुन्छ नासाले बोलाएको छैन, म आफै जाँदैछु। फेरि भ्रम नरहोस्, नासाले एरोनोटिकल इन्जिनियर र संसारका उत्कृष्ट साइन्टिस्टलाई मात्रै बोलाउने हो, +2 वाला स्टुडेन्टलाई बोलाउँदैन। त्यो पनि +2मा पनि एमबिबिएस तयारी गरेर इन्ट्रान्स परीक्षा पनि पास नगरेको स्टुडेन्टलाई स्पेस छैन, त्यो छैन।
त्यो बोलाएको अभ्यास छैन, एक्सर्साइज छैन, त्यो बोलाएको।
संसारको उत्कृष्ट वैज्ञानिक नलेजलाई मात्रै उसले स्पेस दिने हो। वेबसाइट गएर हेर्नुहोस् र नासाको वेबसाइटमा बिजय शाही कुनै नाम पनि छैन त्यहाँ। र म तपाईँलाई भन्न चाहन्छु कि 5 महिना अगाडि प्रश्न के गरियो, प्रश्नै सम्झिएको छु। भाग्य न्यौपानेले के सोध्नुहुन्छ, 4 मिनट 58 सेकेन्डदेखि सुरु हुन्छ यो भिडियो। त्यहाँ भाग्य न्यौपानेले सोध्नुहुन्छ, संसारमा मान्छे नासा, अमेरिकाको नासा जान रहर गर्छन्, फोटो खिचाउन रहर गर्छन्, तर तपाईँ त त्यहाँ जानुभयो, भित्रै जानुभयो भन्दा विजय बाबुले भन्नुहुन्छ हो म गएँ र फर्किएर आएँ, मेरो पहिलेदेखिको इच्छा थियो, म गएँ र म मार्च 14 मा फेरि जान्छु भन्नुभएको छ। Point to be noted
नासाको कुरा गर्दा अमेरिकाको नासाको कुरा गर्दा
हो। यो कुनै नासा इन्टरनेसनल कलेजको प्रिन्सिपल भेट्न गएको कुरा मैले गरिरहेको छैन, काठमाडौँको नासाको कुरा होइन। अमेरिकाको नासा जसलाई संसारको सबभन्दा उत्कृष्ट वैज्ञानिक संस्था मानिन्छ, त्यसमा सायद 2-3 जना भन्दा नेपालीको एक्सेस छैन। र म के भन्न चाहन्छु भने यति सफेद झुट के यो भिडियो नाटक हो? नाटक हो भने छुट्टै कुरो
होइन, उहाँले भनिसक्नु भएपछि त्यो कुनै कुनै कुरामा म चिप्लिएँ भनेर जिब्रो चिप्लिन्छ अघि तपाईँले भन्नुभयो,
होइन, यो चिप्लिएको कुरा आउँदैन नि सर, होइन। यस्तो टङ स्लिप भने त के भने एकचोटि म चाहिँ जोरपाटीबाट 2-3 दिन यता बसेको थिएँ, मैले केही साथीलाई कहाँ गएर आउनुभयो भन्दा न्युयोर्कतिर थिएँ म भने न्युयोर्क सुन्नुभएछ, त्यसलाई चाहिँ टङ स्लिप भनिन्छ।
ठिक छ, यही विषय हो होइन।
तर म तपाईँलाई एकदम
ठ्याक्कै ठ्याक्कै तपाईँ विजय शाहीको विषयमा चाहिँ होइन, विजय शाहीको विषयमा चाहिँ यसरी भिडियो प्रत्येक भिडियो भिडियो खेलाएर हेर्नु भएको छ होइन।
कन्सन्ट्रेसन गरौँ न, होइन। पुण्य गौतमले प्रशंसा गर्दा पुगेन, आरती उतार्यो। अब तपाईँले सोध्नु होला अस्ति भर्खर देवत्वकरण गरेको मान्छेलाई किन खुट्टा तान्नुहुन्छ पनि भन्नु होला तपाईँहरूले, यसको पनि म कज बताइदिन्छु।
अनि त्यो त दर्शकवृन्दहरूलाई थाहा छ, पुण्य गौतमले क्षणभरमै छेपारोको जस्तै रङ बदल्छ
होइन, मैले भनेको के भने होइन छेपारोको होइन, म मान्छे हुँ, म कुनै लिजर्ड होइन, याद गर्नुहोला। मैले पहिलो दिन के भनेको भने भाइ भतिजा सरह मानेर मुक्त कण्ठले तारिफ गरेको, भक्तजनले आग्नेय नेत्र हेरेर खाउँला जस्तो गर्नुभयो। त्यसकारण फेरि सुन्नुहोस्, Pirates and Imperial New and वर्ल्डको लेखक नोम चम्स्कीले भन्नुभएको रहेछ, संसारको सबभन्दा उत्कृष्ट मस्तिष्क आइन्स्टाइनभन्दा दिमाग कसैको तेज चल्छ भने त्यो भगवानको मात्रै चल्छ भन्नुभएको रहेछ।
होइन, त्यो पुरानो नगरौँ, पुरानो नगरौँ,
र मैले त्यसकारण उहाँलाई भगवान हो, उहाँले आफैले आइन्स्टाइनभन्दा म तेजिलो छु भन्नुभएको हुनाले उहाँलाई देवत्वकरण गरेको 31 तोपको सलामी दिउँ भनेको। अब पोइन्टमा आउन चाहन्छु। अनि हाम्रो शास्त्रमा के लेखिएको छ, भगवान्ले झुट बोल्दैन। यस्तो सफेद झुट देखिसकेपछि मेरो नौनारी फत्रके गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो। म चाहन्थेँ कि बरु हामी फल्टौँ, हाम्रो कुरा नपुगोस्, तर विजय बाबु सत्य प्रमाणित हुनुहोस्। भाग्यजीलाई पनि कतिले भगवान भनेर प्रशंसा गरेको, उहाँहरूको उत्तरोत्तर प्रगति लटालट सफलताको कामना गर्न चाहन्छु। अहिले पनि उहाँहरूलाई भव्य सफलता मिलोस्। तर कुरा के हो भने तपाईँले भनेको टङ स्लिप चाहिँ कस्तो हो भने बोल्दा बोल्दै एउटा अक्षर वा एउटा शब्दमा हुन्छ, तर यहाँ प्रश्न सोधिएको छ कि तपाईँ त्यहाँ पुगेर आउनुभयो र फेरि जाँदै हुनुहुन्छ। याद गर्नुहोला, तपाईँ इटाटोल फेरि जाँदै हुनुहुन्छ भनेर मैले सोधेँ भने तपाईँ इटाटोल एकचोटि गइसकेको भन्ने प्रमाणित हुन्छ।
ठिक छ
यसको मतलब अनि उहाँले भन्नुभएको छ मार्च 14 मा फेरि जाँदैछु। तपाईँलाई एउटा कुरा थाहा छ, लकडाउनभन्दा अगाडिको कुरा हो मार्च 14। लकडाउन मेरो किनभने मार्च 26 मा जन्मदिन हो, मलाई थाहा छ, यो फागुनको कति गतेतिर पर्छ र लकडाउन नलागेको अवस्थामा हवाईजहाज चलिरहेका थिए, उडिरहेका थिए र मार्च 14 मा किन जानु भएन, भाग्यजीले पछिल्लो भिडियोमा किन भन्नु भएन? र यो मैले हिजोदेखि बोलिसकेपछि उहाँले न फेसबुक लाइभमा यसको जवाब दिनुभएको छ, न भाग्यजीले भिडियो बनाउनु भएको छ, न यसबारे उहाँहरू मौन हुनुहुन्छ, भिडियो पनि हटाउनु भयो कि भएन मलाई थाहा छैन।
होइन, तर उहाँहरूले त भन्नुभएको नि पुण्य गौतम को हो र उहाँलाई किन देखाउनु पर्यो भनेर सामाजिक सञ्जालमा त्यो प्रश्न आएको छ
त्यसकारण होइन यो कुरा ल त्यो अरू नदेखाउँ, तर एउटा कुराको जवाब त सारा मिडिया, पुण्य गौतम बोलाउनुहोस् नबोलाउनुहोस् बेग्लै कुरा हो, हरि उदासी बोलाउनुहोस् नबोलाउनुहोस्, तर सारा मिडिया बोलाएर भाग्य न्यौपाने र विजय शाहीले अब दुईटा कुरा छ, उहाँहरूले जाँदै नगएको नासा गएको प्रचार गर्नुभएको छ। यो विश्व प्रसिद्ध वैज्ञानिकहरूको संस्था नासाले भोलि एउटा प्लस टूवाला केटाहरूले किन हाम्रो बदनाम गर्यो भनेर नेपाललाई प्रश्न सोध्यो भने त्यसको जवाब के दिने? अनि आइन्स्टाइनभन्दा तेज दिमाग चलेको विजय बाबुको अर्को कुरा, विजय बाबुले एमबिबिएसको प्रवेश परीक्षा उत्तीर्ण गर्नुभयो कि गर्नु भएन, त्यो पनि हामीलाई चाहियो जवाब।
होइन। एकछिन पुण्यजी,
र अर्को कुरा के छ भने
होइन पुण्यजी, यस्तो काम नगरौँ। यो विश्व कीर्तिमानी चाहिँ जति विवादमा आयो त्यो विश्व कीर्तिमानी खोसिन पनि सक्ने रहेछ, त्यो प्रावधान रहेछ विश्व कीर्तिमानमा।
यो
तर तपाईँ निरन्तर रूपमा यसलाई चाहिँ जसरी हुन्छ सेलाइसके पनि फेरि विवादमा ल्याउने त्यो काम गरिरहँदा चाहिँ यो विश्व कीर्तिमानी फेरि खोसोस् भन्ने त्यो चाहना छ नि तपाईँको, त्यो देखिन्छ
तपाईँलाई पहिलो कुरा के भन्न चाहन्छु भने उहाँले त त्यो च्याम्पियन बुक होइन, Guinness book of the world रेकर्डमा नाम लेखाउनुहोस् र जय जयकार गर्न पाइयोस् भन्ने हार्दिक चाहना मेरो अहिले पनि छ। र तपाईँ गुगल सर्च गर्नुहोस्, यो च्याम्पियन बुक भनेको अनभेरिफाइड संस्था हो, एउटा केही व्यक्तिले गठन गरेको संस्था होइन।
होइन। ठुलो प्लेटफर्म दिएको छ च्याम्पियन बुक्स अफ वर्ल्ड रेकर्डले।
सुन्नु न, ए तपाईँ याद गर्नुहोला, तपाईँ पनि अध्ययनशील मान्छे हो। Globally Guinness book of the world record बाहेक कुनै पनि रेकर्डलाई अथेन्टिसिटी मानिँदैन, भ्यालिडिटी त्यसलाई दिइँदैन। त्यसकारण उहाँले अब मानौँ यहाँ त तपाईँको Guinness book of the world रेकर्डमा नाम लेखाउने मान्छे छायामा परिसके, उहाँको प्रचार बढी भयो। म तपाईँलाई भन्न चाहन्छु त्यो च्याम्पियन बुक भनेको लोकल लेभलको संस्था हो, टेरिटोरियल संस्था हो र त्यो अनभेरिफाइड छ। यो कुरा पनि ख्याल गरौँ। मैले कुनै ईर्ष्या गरेको होइन, म त चाहन्छु उहाँले त Guinness book of the world रेकर्डमा पो प्रतिस्पर्धा गरेर देखाउनु पर्छ त।
होइन, तपाईँले ईर्ष्या गरेको होइन भन्दाखेरि यो Guinness book of the world record, champion book of the world record, यो वर्ल्ड रेकर्ड होइन तुलनाको कुरा गर्ने विश्व कीर्तिमानको विषयमा जसरी तपाईँले चाख देखाइरहनु भएको छ नि, बिजय शाहीको पछिल्लो समयको जुन किसिमको उहाँको प्रतिभा आइसकेपछि जसरी त्यो चाख देखाइरहँदाखेरि पुण्य गौतम आफैले पनि अब विश्व कीर्तिमान राख्दैछन् है, त्यो विषयमा अध्ययन गरिरहेका छन्, त्यो विषयलाई खोतलिरहँदाखेरि पुण्य गौतमले पनि विश्व कीर्तिमान राख्ने कुरा बाहिरिसकेको छ नि, त्यो आज खुलस्त पारिदिनु त।
हो, तुलना नगर्नुहोस् क्या, त्यो भयो भने त राम्रै हुन्छ। तपाईँले भन्न खोजेको सबभन्दा बढी भिडियो र भ्युज पुण्य गौतमको नाममा गयो कि गएन भन्ने रिसर्च होला, म त्यतातिर जान्न।
अनि तपाईँको हो होइन, रिसर्च होइन, तपाईँले यही विषयलाई चाहिँ केन्द्रित बनाएर त्यो किसिमको अन्तर्वार्ता दिइरहनु भएको कुरा छ।
होइन, मैले प्रसङ्ग आउँदा भनेको जस्तो कि दिनमा दर्जनभन्दा बढी युट्युबमा तपाईँको 2 वर्षदेखि लगातार आएको छ, कतै तपाईँ नै Guinness book of the world रेकर्डमा सबभन्दा बढी भिडियो अपलोड हुने र भ्युज बटुल्ने मान्छे त होइन भनेर मान्छेले शङ्का गरेका छन्। खैर त्यतातिर म जान्न।
Guinness book of the world record अथवा कुनै विश्व कीर्तिमान राखेर चाहिँ तपाईँ अमेरिका जान छिर्न चाहनुहुन्छ, तपाईँको लक्ष्य त्यो छ।
होइन, गिनिज बुक बाहेक होइन, अमेरिका जान त म पिएचडी स्कलर हुँ, पोलिटिकल मान्छे हुँ, म अमेरिका जान चाहेँ भने युँ जान सक्छु, त्यो ठुलो कुरो होइन। फेरि अमेरिका सुन्नु न, होइन,
कुनै विश्व कीर्तिमानको सहायता लिएर होइन, त्यसलाई स्वीकार्नु न तपाईँ।
अमेरिका सर्वसाधारण मान्छे पनि जान्छन्, अमेरिका विशिष्ट मान्छे पनि नजान सक्छन्, दुईटा कुरा छ।
तपाईँ आफैले पनि भन्नुभएको छ, तपाईँको नजिकका मान्छेले नि यो खुलासा गरिसकेको कुरा हो।
ए बाबा, पुण्य गौतमलाई विदेश भ्रमणको मोह छैन के बाबा, यो नजानुहोस्। पिएचडी स्कलरलाई भिसा यो दिन्छ, फेरि यो याद गर्नुहोला, सांसदभन्दा ठुलो क्याटेगोरीमा राखेको हुन्छ, यो कुरा तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। एउटा कुरा। दोस्रो कुरा, मेरो आफ्नै प्रोफाइल स्ट्रङ छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने मलाई अमेरिका, म भनिदिन्छु तपाईँलाई, पुण्य गौतमले खोको नभन्नुहोस्, म त भोलि राजदूत वा परराष्ट्र मन्त्री भएर जाने हैसियतको मान्छे हो नि, झन्डा हल्लाउँदै हो त, हो, पोइन्ट टु बी नोटेड, याद गर्नुहोला, यो भविष्यवाणी हुन सक्छ।
भनेपछि तपाईँले विश्व कीर्तिमान राख्न चाहनु भएको छैन, त्यो हो भविष्यको राजदूत हो तपाईँ।
राजदूत वा मन्त्री नै हुन सक्छु म, परराष्ट्र मन्त्री भएर जान सक्छु, अरू मन्त्री भएर जान सक्छु, राजदूत भएर जान सक्छु, सक्दिनँ। कस्ता ऐरे गैरे नथु गैरे कुडा कर्कट झारपतकरहरू भइरहेको देशमा पुण्य गौतम जस्तो मान्छे हुनु हुँदैन, के जरुरी छ? यति तेज तरार बोल्छ।
त्यो नियुक्ति पाउनुहुन्छ तपाईँले, त्यो नियुक्ति पाउनुहुन्छ।
म डिजर्भ गर्छु त्यो नियुक्ति, मजाले डिजर्भ गर्छु। कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए, अच्छौ खाए पच्छौ खाए झुसे बाबुले जस्तो कुरा नगरौँ। बिजय बाबुको सफलताको कामना गर्छु, तर एउटा फ्याक्ट कुरा चाहियो, दुईटा कुरा साइन्टिफिकली।
अब ठ्याक्कै यसलाई कम्प्लिट गरिदिनु, विश्व कीर्तिमान राख्नुहुन्न तपाईँले,
एउटा कुरो ल विश्व कीर्तिमानी हुटुटी चलेर तपाईँहरूले चाहनुभयो भने त्यो पनि गरौँला, कोही बात छैन, तपाईँहरूको असीम अनुकम्पा म माथि बर्सियोस्।
त्यो लक्ष्य होइन तपाईँको।
मेरो लक्ष्य त्यो होइन। नजानी गाउँको बाटो सोध्दिनँ, काशी जान्छु, कुतीको बाटो हेर्दिनँ, बस। अब अर्को कुरामा म आउन चाहन्छु तपाईँका, Guinness book of the world record बाहेक विश्व रेकर्डको भ्यालिडिटी, अथेन्टिसिटी भेरिफाइड कुनै पनि संस्थाले गरेको हुँदैन। यो कुरा रजिस्टर्ड हो, रेकर्डेड हो, यो कुरा ख्याल गर्नुहोला, नम्बर 1। नम्बर 2, नासाले कसैको पनि दिमाग परीक्षा गराउन बोलाउँदैन, यो दोस्रो कुरा हो। तेस्रो कुरो, नासा जाँदै नगएको मानिसले नासा गएको वैज्ञानिकसँग मिटिङ गरेको र फर्किएको प्रचार गराइएको छ। त्यो पनि म त के भन्न चाहन्छु भने भाग्य न्यौपानेजी, तपाईँले त्यो नाटक खिच्नु भएको होइन भने तपाईँले अहिलेसम्म त्यो पुष्टि गर्न सक्नुभएको छैन। कति साथीले मैले सुने, तपाईँलाई फोन गरेर सोद्धाखेरि तपाईँले फोन काट्नुभयो रे, जवाफ दिन सक्नु भएन रे। यस्तो यस्तो कुरा पुण्य गौतमजीले बोलिरहनु भएको छ, यो नासावाला कुरा के छ भन्दा केही बोल्नु भएन रे उहाँ। म तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म मैले यो बोलेको 24 घन्टाभन्दा बढी भइसक्यो, उहाँ जस्तो क्विक मान्छेले एकैछिनमा खण्डन गर्न सक्नुहुन्थ्यो। हिजो बिजय बाबुले लाइभमा आएर यो कुरा भन्न सक्नुहुन्थ्यो, गएको भए गएको भन्नु पर्यो, प्रमाणसहित गएको हो भन्न किन सक्नुहुन्न भने उहाँले अस्ति रिपोर्टर्स क्लबमा भिडियो जुदाउनु होला, म नासा गएको छैन, बोलाएको छैन, म आफै जान खोजेको भन्नुभएको छ, जान त म पनि खोजेको छु, बोलाउँदैन।
अनि त्यो कुरा प्रश्न स्पष्ट भइसक्यो।
अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म त चाहन्छु कि म बरु गलत हौँ, उहाँहरू सही साबित हुनुहोस्, उहाँको प्रगति उन्नति होस्, एउटा कुरा। दोस्रो कुरा के छ भने म यसै सन्दर्भमा के भन्न चाहन्छु भने अब यहाँ उम्किने ठाउँ छैन, लुपहोल छैन, धेरै दयावन्त कृपालुजी महाराज भएर पनि फाइदा छैन। झुटको ठुलो खेतीपाती भयो, असत्यको थुतुनो खुब खुल्यो, सत्यको मुख बन्द भएको अवस्था, एक्लो बृहस्पति भएर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा यो पुण्य गौतम हरिजीहरूले बोलिरहनु परेको छ। र म के भन्न चाहन्छु भने तपाईँलाई उकाली ओह्राली गर्दै भन्दै झोलाभरि के के लिएर अब डाँडा काँडा जानुभन्दा पहिला के भन्न चाहन्छु भने बिजय बाबु, तपाईँ र भाग्यजी कमसेकम तपाईँहरू दुईजना बसेर सारा मिडिया साक्षी राखेर यो नासावाला कुरामा कन्फेसन्स गरेर सरी भनेपछि तपाईँहरूले आफ्नो जिन्दगीलाई सुखमय बनाउनुहोस्, प्रगति गर्दै अगाडि जानुहोस्। कान्तिपुरले रसेन्द्र भट्टराईलाई संसारको सबभन्दा धनी भन्यो, अनुजा बानिया त्यत्रो पैसा भेट्टाएको भनेर प्रचार गरेर कान्तिपुरबाट त भुल हुन्छ भने तपाईँहरूबाट पनि गम्भीर भुल भएको हो। यो कुरामा उम्किने ठाउँ छैन, किनभने विजय बाबु खुदले भनिसक्नु भएको छ मलाई नासाले बोलाएको होइन, म जाँदैछु भनेर। फेरि नासाले यो विषयमा बोलाउँदा पनि बोलाउँदैन। यो कुरा च्याप्टर क्लोज। अर्को कुरा
होइन, तपाईँले भाग्य न्यौपानेको नि अलिकति यो विरोधाभास प्रकट गरिरहँदा भाग्य न्यौपानेको एउटा च्यानलमा यहीँ अगाडि बसेर चाहिँ म वैशाख 1 गते आत्महत्या गर्छु भनेर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो नि, त्यो याद छ तपाईँलाई?
हो, यो कुरा स्पष्टीकरण गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। भएको के भने त्यो भिडियो अलि पुरानो हो, अप्रिल फुल यो वर्ष होइन, गत वर्ष। मलाई त अप्रिल फुल भन्ने थाहा थिएन, केही चिया पार्टनरहरूले बोलाएर उत्कृष्ट आत्महत्या चिन्तन गरौँ भने यासुनरी काबावातादेखि ओल्ड म्यान एन्ड सी होइन, म तपाईँलाई भन्छु भाग्य न्यौपानेजीसँग व्यक्तिगत रूपमा मेरो यसरी भेटघाट भएको छैन, फेरि भ्रममा नपर्नुहोस् तपाईँ।
भाग्य न्यौपानेजीले त्यो भन्नुभयो, उहाँ आउनु भएको थियो।
यो भिडियो भाग्यजीले पनि हेर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, फेरि उहाँले अहम मम भन्नुहुन्छ। भाग्यजीसँग मेरो अहिलेसम्म भेटघाट भएको छैन, फोनमा एकचोटि कुरा भयो जस्तो लाग्छ है मलाई, कसैले दिएर हेलो भने जस्तो लाग्छ, त्यहाँभन्दा बढी कुरा पनि भएको छैन। भएको के हो भने कसैले मोबाइलले, मैले भन्दै थिएँ ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवे ले किन आत्महत्या गरे आदि इत्यादि चिन्तन गरेको, यताबाट यही ठाउँ हो, उतै पिपलको बोट, कसले मोबाइलबाट कर्नरबाट खिचेको भिडियो भाग्यजी कहाँ पुग्यो र त्यहाँबाट पब्लिस भयो, पछि उहाँले हटाउनु भयो र म माथि खेलवाड भयो त्यतिखेर मेरो संवेदनामा। मैले यसको मतलब त्यो घटना बिर्सिसकेँ, किनभने
ठिक छ, त्यो कमजोरी स्वीकार्नु भयो।
हो
अघि भन्नुभयो नि बिजय शाहीले जसरी जुन स्क्रिनसटहरू देखाउनु भयो, जुन धम्की आएको कुरा, उहाँ कानुन त अगाडि बढ्नु भएन, प्रहरी कहाँ जानु भएन भन्दाखेरि अब यो गलत हो भनेर तपाईँले गलत हो भनेर भनिरहनु भएको छ, तपाईँ जानुभयो प्रहरी कहाँ अथवा कानुन रूपमा अगाडि बढ्नुभयो?
होइन, कुन कुरा कुन
ए बिजय शाहीको कुरा,
होइन, म किन जाने भने मलाई त विजय, मैले त मिडियालाई तथ्य राखिदिने हो, उहाँको प्रगति उन्नति चाहँदै तथ्य राखिदिने।
अनि किन तपाईँले यो विरोध गरिरहनु भएको छ?
अहिले पनि म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अर्को, भाग्यजीले एउटा कुरामा अझै पनि तथ्य बङ्ग्याउनु भएको छ है। भाग्यजीको भाग्यमाथि अरूले ईर्ष्या नगर्नु, फेरि भाग्यमानी हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने आफ्नो भिडियोमा बिजय शाहीसँगको यो इन्टरभ्यू लाइभ भन्नुभएको छ डेमो, तर बिजय बाबु आफैले रिपोर्टर्स क्लबमा लाइभ होइन, 4 घन्टा लगाएर त्यहाँ ऋषिजी, भाग्यजी, कृष्णजी कहाँ खिचिएको भन्नुभएको छ। पोइन्ट टु बी नोटेड, यो महत्त्वपूर्ण कुरा हो। यस विषयमा तपाईँ के भन्नुहुन्छ भाग्यजी? र म यो आरोप लगाउन चाहन्न, कतिपयले भनेका छन् बिजय बाबु भनेको भाग्यजीको 35 लाखको लटरी चिट्ठा हो भनेर, यसरी म भन्दिनँ।
अब ठ्याक्कै धेरैजनाको
सेटिङ, मिटिङ, म्याच फिक्सिङ म भन्दिनँ। र अनि त्यसपछि के अरे सीसीटीभी नभएको कोठामा ज्याकेट फुकाल्न नमानिकन एक्सन नेपालले एउटा भिडियो राखेको छ, हेर्नुहोला, 8 कमजोरी भनेर। उहाँ अँध्यारो कोठामा गएर फेरि महाभारत जो उहाँले फर्र छ नि त्यसलाई वाचन गर्ने होइन, लेखेर ल्याउनुहुन्छ भनिएको छ, वाचन गर्नुहुन्न, पढेर सुनाउनुहुन्छ भनिएको छ। अनि अस्ति बुवाले देखाएको डेमोमा चाहिँ के छ भने A for apple, B for ball भने जस्तो सजिलो सजिलो कुरा एक पेज सम्झिने गरी, त्यो त म 20 पेज अहिले फर्र भनिदिन सक्छु। एउटा कुरा त्यो उहाँले सूत्र दिएर कमाल गरेको भन्ने कुरोमा आँखामा छारो नहालौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ठ्याक्कै पोइन्ट टु बी नोटेड, मान्छेले भनिरहेका छन् अल्बर्ट आइन्स्टाइनको अपमान भयो। अल्बर्ट आइन्स्टाइन भनेको ग्लोबल साइन्टिस्ट हुन् र उनी जर्मन मात्रै होइन, नासाको अपमान भयो। जहाँ पनि नासालाई मुछिदिएको छ। नासा इन्टरनेसनल कलेज हो त्यो। नासा भनेको त संसारको उत्कृष्ट साइन्टिस्टहरूको प्लेटफर्म हो, त्यसलाई बदनाम भयो भनिरहेका छन्। र अर्को कुरा पनि म भन्न चाहन्छु, पवित्र धर्मग्रन्थ, म आध्यात्मिक मान्छे होइन, म भौतिकवादी मान्छे हो, कम्युनिस्ट हो, तर आध्यात्मिक मान्छेले भनेका छन् पवित्र धर्मग्रन्थ महाभारत जसलाई पल्टाउन मात्रै महाभारतै हुन्छ, 45 मिनट लाग्छ, त्यो महाभारत 5 मिनटभित्र पढी बाची लेखेर उहाँले दिनुभयो भनिसकेपछि महाभारतको अपमान भएको छ भनेका छन्। त्यहाँ म्याच फिक्सिङको शङ्का छ, सेटिङको शङ्का छ। म चाहन्छु त्यो कुरा ठिक होस्, तर जादु टुनामुना पिसी सरकारले जादुको छडी घुमाए जस्तै कुनै हातको सफाइ हो कि भनेर पनि मान्छेले भनिरहेका छन्।
हुन्छ,
र उहाँले लाइभ डेमो किन देखाउन सक्नुहुन्न? म आशा गर्छु चिठी आएन चिठी आएन भने जस्तै फोन आएन फोन आएन भनेर बसेको छु। अर्को कुरो, उहाँहरूले रिपोर्टर्स क्लबमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भोलि अपोइन्टमेन्ट छ भन्नुभएको छ। पुण्यजी ती डेमो देखाइदिने, तपाईँ आउनुहोस् भन्नुभएको छ। उहाँका त कति ठुला कुरा भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डजीलाई एक हप्तादेखि मैले टाइम दिन नसकेको बल्ल दिएँ भनेर अस्ति त्यही भन्नुभएको थियो। त्यसकारण प्रधानमन्त्रीले तपाईँहरूले टाइम दिएको हो कि तपाईँलाई दिएको थाहा छैन, त्यो टाइम चाहिँ किन आएन यो पनि भन्नु पर्यो। मलाई अझसम्म डेमोको लागि किन बोलाउनु भएन? झोलाभरि किताब बोकेर हिँडेको छु र मलाई तपाईँले राख्नुहोस् नराख्नुहोस्, कृपया लाइभ डेमो देखाउनुहोस्। त्यो 26 अक्षरको फर्मुला जान्न नेपाली लगायत छन्। शिक्षामा कायापलट गर्ने यदि साँच्चै तपाईँको उद्देश्य छ र तपाईँसँग फर्मुला छ भने केही पर्सेन्ट बेनिफिट अफ डाउट दिउँ, त्यो तपाईँले नेपालीलाई देखाइदिनुहोस्। यदि म काहीँ कमजोरी महसुस भयो भने म 10 औँला जोडेर माफी माग्छु, तर नखाएको विष लाग्दैन। यो नासावाला कुरामा चाहिँ उम्किने ठाउँ काहीँ छैन। एकले बिराउने शाखा पिराउने, यो कमजोरी नगरौँ। तपाईँ खुरुक्क ब्याचलर पढ्नुहोस्। म यो भनिरहेको छैन तपाईँ 3 जना मध्ये कालीकोटमा थर्ड हुनुभयो भनेर कतिले ट्रोल बनाएका छन्, यो भन्दिनँ म। एमबिबिएसको प्रवेश परीक्षामा असफल भएको मान्छेले आइन्स्टाइनभन्दा टप भन्ने भनेर पनि म भन्दिनँ र B+ एसएलसीमा ल्याउने मान्छेको तुजुक यत्रो भनेर पनि भन्दिनँ। तपाईँ असाधारण नै प्रमाणित हुनुहोस्। भाग्यजीले पनि लटालट भाग्यमा प्रगति गर्दै जानुहोस्।
ठिक छ, अन्तिममा छौँ हामी।
र अन्तिममा म के भन्न चाहन्छु भने
अन्तिममा एउटा प्रश्न सुन्नु, तपाईँ चाहिँ अब केही पत्रकारहरूसँग चाहिँ यो बदला लिएको हुन् कि भन्ने छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
प्लिज, बदला म कहाँ लिन्छु भने म इखालु पनि छैन बिखालु पनि छैन, म त्यस्ता कुरा भुल्छु। भाग्यजीको भाग्यलाई त म बधाई दिन्छु, उहाँले लटालट प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। भाग्यजी जस्तै तपाईँहरू पनि अगाडि बढ्नुहोस्। तर एउटा कुरा के भने भाग्यजीमाथि मैले केही त्यस्तो उ गरेको होइन। उहाँले जसरी नाटकीय कुरा गर्नुभयो नि, तावाको माछा भुङ्ग्रोमा भने जस्तो, रिपोर्टर्स क्लबमा नासालाई बोलाएको छैन, गएको छैन, जान चाहन्छु भन्ने, 5 महिना अगाडि चाहिँ नासा गएर फर्किएको भन्ने, यसमा उहाँहरूले काहीँ उम्किने ठाउँ छैन। सबै मिडिया साक्षी राखेर हुन्छ। कहिलेकाहीँ रविजीको प्रोग्राममा पनि त्यो आँखामा पट्टी बाँधेको एउटा आयो, उहाँलाई अलिकति असर पर्यो, कान्तिपुरमा पनि भयो। अब अर्जुन छेत्री, हामीले भन्यौँ यी भाइ वैज्ञानिक होइनन्, कलाकार हुन सक्छन्, नासाले एनुअल पे गर्छ, मासिक दिँदैन भन्दा होइन, अर्जुन छेत्री वैज्ञानिकै हुन् क्या, अर्जुन छेत्रीले सक्छ क्या, नासाले बोलाएकै हो, ज्योतिषी हो, अर्जुन छेत्री अर्जुन छेत्री भनेर हाहाकार गरे। ती भाइलाई यो युगका जालीदासहरूले रुख चढाए, फेद काट्दै, उहिलेका कालिदासहरू आफै रुख चढ्थे, मूर्खहरू आफै फेद काट्थे। जालीदासहरूले अहिले हेर्नुहोस् अख्तियारको सेटिङमा 40 लाखको सेटिङमा ठगेको परे।
त्यस्तै जालीदास चाहिँ अहिले पुण्य गौतम विजय शाहीको हकमा भयो भन्छन् नि।
म न कालिदास हुँ न जालीदास हुँ, म त पुण्य गौतम मात्रै हुँ। र म भन्न चाहन्छु बरु
अब ठ्याक्कै भनिदिनु, अब कहिलेसम्म चल्छ यो श्रृङ्खला विजय शाहीको विरोधमा तपाईँले बोल्ने?
विरोधै होइन क्या तपाईँहरू। यो एउटा कुरा म भन्छु, सुन र लसुन, लसुन र सुन नबनाऊ क्या।
अनि सानो कुरालाई नि तपाईँले प्रमाण भनेर यति ठुलो प्रमाण छ, मैले भेट्टाएँ, अब छैन विजय शाहीले भनेको कुरा सबै फेक हुन् भनेर भनिरहँदा
यो ए बाबा, यो सानो कुरा हो। नासा नगएको नासा गएको भन्नु, फेरि जान्छ भन्नु,
तपाईँले अहिले भन्नु नि तपाईँको जस्तै जिब्रो चिप्लियो होला सामान्य रूपमा लिन सकिन्छ।
जिब्रो चिप्लिया होइन। प्रश्न राखिसकेपछि प्रश्न सुनियोजित रूपमा राखियो र उत्तर सुनियोजित रूपमा आयो। जिब्रो चिप्लिएको भए शब्दमा चिप्लिन्छ, वाक्यमा चिप्लिँदैन।
हस्, यहाँलाई यो समय र संवादको लागि।
धेरै धेरै धन्यवाद। र त्यो नियोजित रूपमा बोलिएको कुरालाई काहीँ ढाकछोप गर्ने, रफू भर्ने, रफू मास्टरको काम नगरौँ। एउटा कमजोरी ढाकछोप गर्न 100वटा गल्ती नगरौँ, बरु त्यसमा कन्फेसन्स गरौँ। यो नि तपाईँहरूको हितमा हुन्छ। धन्यवाद, नमस्कार।